हजुरलाई फेरि एकपल्ट धन्यवाद छ। हिजो पनि मैले स्वागत पाएको थिएँ प्रभुको छोरीबाट, अनि आज चाहिँ स्वागत मैले छोराबाट पाएँ। त जे होस्, परमेश्वरको दृष्टिकोणमा न पुरुष न स्त्री, परमेश्वरको दृष्टिकोणमा चाहिँ हामी आत्मा मात्रै हो। अनि फाइभफोल्ड जुम मिनिस्ट्री लाई म फेरि एकपल्ट धन्यवाद भन्न माग्छु। तपाईँहरूले मलाई तपाईँहरूको जुम मिनिस्ट्रीभित्र छिर्ने मौका दिनुभयो र सम्पूर्ण टिमलाई म धन्यवाद पनि भन्दछु। र आज मैले आजको विषयको नाम चाहिँ हो ड्रेसिङ ऐना जस्तो भन्ने टपिकमा म बोलिराखेको छु। र कसैले मलाई मण्डली के हो भनेर सोध्यो भने म चाहिँ भन्छु मण्डली भनेको चाहिँ सानो ऐना होइन, तर मण्डली चाहिँ ठुलो ड्रेसिङ ऐना हो भनेर म त्यसरी अगाडि बढ्न माग्छु। अनि त्यो चाहिँ कहाँ लेखेको छ त,
Recording in progress.
ऐना भन्ने शब्द चाहिँ कहाँ लेखेको छ त भनेर कसैले सोधिहाल्यो भनेदेखि चाहिँ मैले चाहिँ उनलाई मौका पाएँ भने प्रकाशको पुस्तक खोल्नु त 21 अध्यायको 18 पदमा लेखेको छ भन्दा भन्दै म पढि पनि हाल्छु। अनि प्रकाश 21 को 18 पदमा यहाँ एउटा शब्द छ, त्यो पर्खाल स्फटिकको बनेको थियो र सहर चाहिँ कञ्चन ऐना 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 जस्तै निखुर सुनको थियो भनेर लेखिएको छ। अनि हामी अहिले पृथ्वीमा छौँ, प्रभु येशूलाई ग्रहण गर्ने मानिसहरू। अनि अहिले हामी पृथ्वीको मण्डलीभित्र जाँदैछौँ, तर एक दिन समय आउँदैछ अनन्तको घरमा, त्यहाँ गाउँमा होइन रहेछ, त्यहाँ सहर रहेछ। अनि त्यो सहर चाहिँ कञ्चन ऐनाको भनेर लेखेको छ, निखुर सुनको बनेको रहेछ। अनि कञ्चन वार पार हुन सक्ने बिल्लौरको पनि भनेको छ अर्को शब्दमा, वार पार देख्न सक्ने ऐनाले बनिएको सहर भनेपछि ऐना भन्ने शब्द यहाँ आएको छ। त कसैले मलाई सोधिहालेको खण्डमा मण्डली भनेको के हो भन्यो भने म भन्छु ड्रेसिङ ऐना है, ड्रेसिङ ऐना। अब यो ऐना भन्ने शब्द जो मैले प्रकाशको पुस्तक 21 अध्यायको 18बाट टिपे, मैले मेरो आफ्नो गोजीबाट निकालेको छैन। मैले प्रकाशको पुस्तक 21 को 18, त्यो पनि बाइबलै हो र त्यसले गर्दा त्यही बाइबलको आधारमा म अगाडि बढ्दैछु। अब मैले यहाँ मण्डली भन्ने शब्द बोल्दै गर्दाखेरि म माथिल्लो गाउँको मण्डलीको कुरा गरेको होइन, मैले तल्लो गाउँको मण्डलीको कुरा गरेको होइन, मैले अनि डाँडाको मण्डलीको कुरा गरेको होइन, मैले तल खोल्साको मण्डलीको कुरा गरेको होइन। मैले यहाँ मण्डली भन्ने शब्द चाहिँ विश्वव्यापी मण्डली जो चाहिँ दुलही हो, त्यो दुलहीलाई लिनको लागि दुलहा आउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ एउटा मण्डलीको, स्थानीय मण्डलीको कुरा गरेको होइन मैले। यसले गर्दाखेरि आज कुरा बुझाइ चाहिँ यस्तो होस् कि मण्डली भन्नु बित्तिकै ख्रिस्ट येशूले उठाइ लाने मण्डलीको कुरा म गर्दैछु, छोडिने मण्डलीको कुरा गरेको छैन, मैले उठाइ लाने मण्डलीको कुरा गर्दैछु। अनि उठाइ लाने मण्डली चाहिँ कस्तो हुन्छ त? माथिल्लो चर्च लान्छ कि तल्लो चर्च लान्छ? होइन, त्यो गाउँभित्र तयार भएको मण्डलीलाई लिनको लागि परमेश्वर आउँदै हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्, यहाँ समग्र गाउँको कुरा गर्दैछु म, समग्र एउटा सहरको कुरा गर्दैछु म, समग्र देशको कुरा गर्दैछु म, समग्र विश्वव्यापी मण्डलीको कुरा गर्दैछु म। किनभने ख्रिस्ट येशू चाहिँ एकदमै विश्वव्यापी आत्मामा तयार भएको मण्डलीलाई उहाँ लिन आउँदै हुनुहुन्छ। त हिजो पनि हामीले भन्दै थियौँ मण्डली भनेको के हो भन्दा घर जस्तो हुन्छ भन्दै थियौँ। अनि त्यो घर जस्तो मण्डलीमा चाहिँ पहिले त जगबाटै थाल्नुपर्छ भनेर हिजो हामी हेर्दै थियौँ। इफिसी 2:20 पदलाई हामीले हिजै हेरिसकेका छौँ। अनि त्यहाँ प्रेरित र अगमवक्ताले प्रार्थना गर्दा के हुन्छ?
प्रेरित र अगमवक्ताले वचन बोल्दा के हुन्छ, प्रेरित र अगमवक्ता हिँड्दा के हुन्छ, अर्थात् प्रेरित र अगमवक्ताले सेवकाई गर्दा के हुन्छ र प्रेरित र अगमवक्ताले सुसमाचार प्रचार गरेर त्यहाँ मण्डली स्थापना गर्दै गर्दा के बनिन्छ भन्दा इफिसी 2:20 पदमा जग बनिन्छ भनेर हामीले हेऱ्यौँ। अनि प्रेरित र अगमवक्ताले त्यति गरिसकेपछि मण्डलीलाई हुर्काउनु त मान्छे चाहियो, मण्डलीलाई बढाउनु त मान्छे चाहियो र त्यसले गर्दा प्रेरितको हातबाट पास्टर जन्मिने कुराहरूको हिजो कुरा हामी गर्दैथ्यौँ। प्रेरितको हातबाट पास्टर जन्मिन्छ। अनि प्रेरितले पास्टरलाई त्यो स्थानीय मण्डलीको जिम्मेवारी दिइसकेपछि प्रेरित चाहिँ एउटा यस्तो हृदय भएको व्यक्ति हो, बाउले छोरालाई जन्माइसकेपछि छोरासँग बाउ न्यु खोज्दैन। प्रेरित चाहिँ बाउ हो, पास्टर चाहिँ छोरा हो। बाउले छोरासँग न्यु खोज्नु मिल्दैन। अनि त्यो स्थानीय मण्डली जिम्मेवारी सकेपछि प्रेरित चाहिँ त्यो ठाउँबाट छोरालाई सम्झाइ बुझाइकन राम्ररी यो मण्डलीलाई देखरेख गर्नु ल भनेर प्रेरित चाहिँ अर्को गाउँमा, अर्को जिल्लामा, अर्को प्रदेशमा, अर्को सिमानामा, समुद्रको किनारहरूमा पनि अनि अर्को देशमा पनि परमेश्वरको आत्माको अगुवाईमा हिँड्छ भनेर हिजो हामीले हेरिसकेका छौँ जग बनाइसकेपछि। तर अब खम्बा चाहियो नि त, त्यो कुन चाहिँ को हो भन्दा खम्बा चाहिँ प्रेरितले जन्माइराखेको, परिपक्व बनाइराखेको त्यो स्थानीय मण्डलीको मुख्य व्यक्ति, जसलाई चाहिँ उहाँले एल्डर भन्ने शब्द चलाइराख्छ अनि कुनै बेला पास्टर भन्ने शब्द चलाइराख्छ। एल्डर बनाए पनि पास्टरै बनाए तापनि मूल कुरा चाहिँ त्यो व्यक्ति अत्यन्तै रेस्पोन्सिबल हुन्छ, त्यो व्यक्ति अत्यन्तै जिम्मेवार व्यक्ति हुन्छ। अनि जसले चाहिँ जेठा दाजुको भूमिका निभाइराख्छ त्यो मान्छे चाहिँ खम्बा हो। खम्बाले सबै कुरो थामिराख्नुपर्छ भन्ने कुराहरू मैले हिजो बताउन खोज्दा खोज्दै मेरो समय सकियो। तर अब मण्डलीको सङ्ख्या बढाउनको लागि त दैलो, नेपालको भाषामा ढोका चाहियो होला नि त, अनि इङ्ल्यान्डको भाषामा डोर चाहियो होला नि त, अनि गेट पनि भन्छ। त गेटको निम्ति चाहिँ सुसमाचार प्रचारकलाई परमेश्वरले गेट भन्नुहुन्छ। अनि प्रेरित त्यो 21 अध्यायको 8 पदमा लेखेको छ, त्यसलाई खोल्न भ्याउँदैन आज। तर उज्यालो घर बनाउनुको लागि त झ्याल चाहिन्छ, इङ्ग्लिसमा विन्डो, नेपालमा झ्याल, अनि हाम्रोतिर हो इन्डियामा हो भने खिड्की। खिड्की, झ्याल, विन्डो बनाउनु जरुरी छ। अनि त्यो विन्डो चाहिँ को हो त भन्दा विन्डो चाहिँ बाइबल शिक्षक हुन्, एज्रा जस्तो हुन्छ, जसले दिन रात बाइबल पढ्छ त्यो मान्छे विन्डो हो। दिन रात बाइबल पढ्ने मान्छे र सिकाउने मान्छे त्यो मान्छे झ्याल हो। अनि झ्याल नभएको घर साह्रै अन्धार। सरी, र अहिले मैले जोस् म अलिकति भए पनि कन्टिन्यू गर्छु। आजको टपिकको नाम चाहिँ हो ड्रेसिङ ऐना जस्तो। अनि कसैले सोधिहालेको खण्डमा चर्च के हो भन्दाखेरि चर्चलाई चाहिँ मैले प्रकाशको पुस्तक 21:18 को आधारमा ड्रेसिङ ऐनासँग तुलना गरेँ। अनि ड्रेसिङ ऐना जस्तो सग्लो मण्डली बनाउनको लागि सम्पूर्ण गाउँभरि भएका विश्वासीहरू, सम्पूर्ण गाउँभरि भएका अगुवाहरू, अर्थात् सहरमा हो भने सम्पूर्ण सहरभरि भएका अगुवाहरू मिलेर मण्डली बनाउनु चाहिँ पर्ने हो। अनि तर अहिले आएर मण्डली भन्ने शब्द को अर्थ अलिकति बाङ्गिएर गएको छ। तल्लो गाउँको मण्डली, माथिल्लो गाउँको मण्डली भन्दाखेरि धेरै गाह्रो भएको छ। परमेश्वरको दृष्टिकोणमा त्यस्तो हुँदैन, परमेश्वरको दृष्टिकोणमा त्यस्तो हुँदैन। त्यो गाउँभरिको विश्वासी परमेश्वरकै हो, त्यो गाउँभरिको अगुवा परमेश्वरकै हो, कुनै संस्थाको हुँदै होइन, परमेश्वरकै अगुवा हो त्यो। परमेश्वरले पठाएपछि अगुवा हुन्छ, परमेश्वरले पठाएपछि मात्रै त्यो मान्छे प्रेरित हुन्छ, परमेश्वरले पठाएपछि मात्रै त्यो मान्छे अगमवक्ता हुन्छ।
कसैको पेवा हुँदैन प्रेरित, कसैको पेवा हुँदैन अगमवक्ता, कसैको पेवा हुँदैन प्रचारक, कसैको पेवा हुँदैन पास्टर, कसैको पेवा हुँदैन बाइबल शिक्षक। अनि उनीहरूलाई चाहिँ परमेश्वरले गाउँभरिको मण्डली बनाउनको लागि बोलाएको, सानो एउटा मण्डली बनाउनको लागि बोलाएको होइन। गाउँभरिको मण्डली एउटै बनाउनु पर्छ को अर्थ आइतबार एउटै चर्चमा जानुपर्छ भनेको चाहिँ होइन। फेरि हो, यहाँ चाहिँ रङ आइडिया आएको छ, एउटै चर्चमा थुप्रिनु पर्ने रङ आइडिया हो त्यो। परमेश्वरको दृष्टिकोणमा चाहिँ मेलमिलापको साथमा हृदय सफा राखेर सबैको भलाइ चिताउने अगुवा नै अगुवा हो। अब कसैको पनि भलाइ चिताएन भने त्यो मान्छे अगुवा होइन फेरि, किनभने परमेश्वर चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ र भलाइको परमेश्वर हुनुभएको कारणले त्यस्तो व्यक्तिलाई नै परमेश्वरले मण्डली बनाउने जिम्मेवारी दिनुहुन्छ। तर पवित्र आत्मा चाहिँ मूल मिस्त्री हुनुभएको कारणले उहाँको मुनिपट्टि बसेर नम्र अगुवालाई परमेश्वरले सहयोगी मिस्त्री बनाएर पठाउनुहुन्छ। हिजो मैले यो कुरा गर्दै थिएँ। अनि त्यस्ता मानिसहरूलाई चाहिँ एकजुट बनाएर परमेश्वरले काम कुरो गर्न चाहनुहुन्छ। अनि परमेश्वरले सोध्नु पनि हुन्छ प्रेरितलाई, परमेश्वरले सोध्नु पनि हुन्छ अगमवक्तालाई, परमेश्वरले सोध्नु पनि हुन्छ प्रचारकलाई, परमेश्वरले सोध्नु पनि हुन्छ, अनि परमेश्वरले सोध्नु पनि हुन्छ बाइबल शिक्षकलाई, तिमीहरू पाँचजना मिलेर चाहिँ के बनाउने भनेर सोध्नुहुन्छ। अनि परमेश्वरले पाँचैजनालाई एक ठाउँमा चिया खान लाउनुहुन्छ, पाँचैजनालाई परमेश्वरले कफी हाउसमा लानुहुन्छ, पाँचैजनालाई परमेश्वरले एउटा होटलमा लानुहुन्छ, पाँचैजनालाई परमेश्वरले कुनै व्यक्तिको घरमा लानुहुन्छ, पाँचैजनालाई परमेश्वरले एक ठाउँमा राखेर गफ गर्न लाउनुहुन्छ, अनि पाँचैजनालाई परमेश्वरले एक ठाउँमा घुँडा टेकेर प्रार्थना गर्न पहिले लाउनुहुन्छ। किनभने मान्छेको बुद्धिले मण्डली बनिँदैन, मण्डली त पवित्र आत्माले बनाउनुहुन्छ। तर बनाउने बेलामा मान्छे नै चाहिएको हुनाले, त्यही पनि परिपक्व मान्छे चाहिएको हुनाले परमेश्वरले प्रेरितलाई छान्नु भएको हो, अगमवक्तालाई छान्नु भएको हो, प्रचारकलाई छान्नु भएको हो, पास्टरलाई छान्नु भएको हो, अनि बाइबल शिक्षकलाई छान्नु भएको हो। को ठुलो र को सानोको कुरा भरे भोलिको कुरा हो, तर मिलेर गर्नुपर्ने कुरा चाहिँ मेन कुरा हो। त्यहाँ ठुलो र सानोले गर्दा मण्डली भत्किँदै जाँदैछ। अनि त्यो शब्द नै हराउने, त्यो शब्द नै हराउने, सबैको एउटै ध्येय होस्, हामी मण्डली चाहिँ ड्रेसिङ ऐना जस्तो बनाउँछौँ। अब यो ड्रेसिङ ऐनाको कुरा मैले किन गर्दैछु भन्दाखेरि परमेश्वरले नै ऐना जस्तो बनाउन चाहनुहुन्छ। अब सानो ऐनामा गाला मात्रै देख्छ, ठुलो ड्रेसिङ ऐनामा सर्लक्कै शिरदेखि लिएर छाती अनि कम्बरदेखि लिएर पाइतालाको नङसम्म पनि देख्छ नि त ड्रेसिङ ऐनामा। त त्यस्तो हुँदाखेरि हामीले पवित्र आत्माको सहयोगमा, पवित्र आत्माको अगुवाईमा तयारी गरेको मण्डली चाहिँ सानो ऐना अरे होइन अरे, ड्रेसिङ ऐना जस्तो हुनुपर्छ भनेर परमेश्वरले नै भन्दैछ। यो बाइबलमा लेखेको कुरा हो। अब यो ड्रेसिङ ऐनालाई तीन भागमा विभाजन गर्नुपर्छ। मेरो औँला तपाईँले देख्दै हुनुहुन्छ, दुईटा मैले भाँचेको छु, तिनवटा औँला चाहिँ मैले उकालो फर्काएको छु। पहिलो ड्रेसिङ ऐनामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा ऐना नै हो। दोस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दा त्यसको पछाडिपट्टि राखेको गत्ता हो। तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि दुईटा ऐना र गत्तालाई जोडेर राख्नेलाई चाहिँ ड्रेसिङ ऐनाको भाषामा फ्रेम भन्छ। अब यो ऐना चाहिँ के हो त भन्दाखेरि ऐना चाहिँ प्रभु यीशुलाई मुक्तिदाता, उद्धारकर्ता, चङ्गाईकर्ता, जीवनदाता, छुटकारादाता, नरकबाट बचाउनु हुने परमेश्वर भनेर ग्रहण गर्ने मानिसहरू चाहिँ ऐना हुन्।
Recording in progress.
ऐना चाहिँ विश्वासीहरू हुन्, चाहे त्यो काँचो विश्वासी होस्, चाहे त्यो परिपक्व विश्वासी होस्, चाहे त्यो भर्खर ग्रहण गर्ने होस्, चाहे त्यो 45 वर्ष पुगेर पनि विश्वासीको विश्वासीमै किन नरहोस्, परमेश्वरले भन्नुहुन्छ यिनीहरू चाहिँ ऐना हो, यिनीहरू चाहिँ ऐना हो, सफा हुनु। ऐना चाहिँ धमिलो हुनु हुँदैन नि, फेरि ऐना त सफाइ हुनुपर्छ। अब यो सफा ऐनालाई पुसपास गरिदिने हात चाहिँ सङ्गति हो।
परमेश्वरलाई धन्यवाद होस्। सङ्गति बेगर ऐना सफा हुन सक्दैन। सङ्गति छैन भने ऐना धमिलो हुन्छ। यसै कारणले सङ्गति चाहिँ सिङ्गडा र चिया र चिउरा खाने ठाउँ होइन। सङ्गति त आत्मामा एउटाले अर्कोलाई पखाल्नु पर्ने ठाउँ हो। यसर्थ प्रभुलाई धन्यवाद होस्। त यसले गर्दाखेरि हामी ड्रेसिङ ऐना बनाउँदैछौँ। अब ऐनाको गुण चाहिँ के हो त भनेर सोद्धा ऐनाको गुण एउटै मात्रै छ, त्यो चाहिँ जस्तो छ त्यस्तै देखाउने हो। ऐनाको गुण भनेको मान्छे जस्तो छ त्यस्तै देखाउने हो। कोत्रे कोत्रे परेकोलाई कोत्रे नै देखाउँछ, काली काली परेकोलाई काली नै देखाउँछ, गोरी न गोरीलाई गोरी नै देखाउँछ, गालामा भएको कोठी निधारमा देखाउँदैन, जहाँ छ त्यहीँ नै देखाउँछ। ऐनाको जिम्मेवारी चाहिँ ऐनाले पुरा निभाउँछ। यसर्थ परमेश्वरले इजरायलमा भएको मण्डलीहरूलाई, परमेश्वरले युकेमा भएको मण्डलीहरूलाई, परमेश्वरले युएसएमा भएको मण्डलीहरूलाई, परमेश्वरले एसियामा भएको मण्डलीहरूलाई, भारतमा भएको मण्डलीलाई, नेपालमा भएको मण्डलीहरूलाई परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई बनाउँदैछु। तिमीहरूलाई बनाउँदा मैले प्रेरित खटाएको छु, तिमीहरूलाई बनाउँदा मैले अगमवक्ता खटाएको छु, मैले तिमीहरूलाई बनाउँदा प्रचारक खटाएको छु, मैले तिमीहरूलाई बनाउँदा पास्टर खटाएको छु, मैले तिमीहरूलाई बनाउँदा बाइबल शिक्षकलाई पनि मैले बाइबलको ज्ञान भएका मानिसहरूलाई पठाएको छु। तिमीहरूलाई म बनाउँदैछु है, तिमीहरूलाई म बनाउँदैछु, तर बनाउँदा म तिमीहरूलाई ऐना जस्तो बनाउँछु, एकदमै सग्लो ऐना जस्तो बनाउँछु। यसर्थ अब ऐनाको भूमिका के हो त भन्दाखेरि चिटिक्क परेको साडी लगाएकोलाई त्यस्तै देखाउँछ, केसै नकोरेको झुस्लुङ्ग परेकोलाई त्यत्तिकै देखाउँछ ऐनाले। त ऐनाको काम चाहिँ पुछिदिनु होइन रहेछ, ऐनाको काम चाहिँ बनाइदिनु होइन रहेछ, ऐनाको काम चाहिँ समाज जस्तो छ त्यस्तै देखाउनु चाहिँ ऐनाको काम हो। अनि आज परमेश्वरको इच्छा चाहिँ के हो त? तपाईँ र मैले बनाउँदै गरेको मण्डलीले समाजलाई के देखाउने हो त भन्दा समाजलाई देखाउनु पर्ने ठुलो जिम्मेवारी चाहिँ मण्डली नै हो। मण्डली भजन गाउनु पर्ने एउटा टोली मात्रै होइन, मण्डली एक घन्टा प्रचार गर्नुपर्ने ठाउँ होइन, मण्डली 10 अंश मात्रै दिइरहनु पर्ने ठाउँ होइन, मण्डली त र ममा गर्ने ठाउँै होइन। मण्डली त ऐना भइसकेको हुनुपर्छ, समाजलाई देखाउनु पर्छ। समाज एक्का दुक्की तिर्की गरेर बादशाह भएर जीवन बर्बाद गर्ने समाजलाई देखाउनुपर्छ। ऐनाले के गरेको, अलिअलि कमाउँदै गरेको सुँगुरको मासु लिएर खाउन किन, कान्छीको गालामा कोठी 40 40 गर्दा किन रित्तो भएको, यो मण्डलीले समाजलाई भन्न सक्नुपर्छ। तर मण्डली आफै डाइस खेल्यो भने, मण्डली आफै जुवा खेल्यो भने, मण्डली आफै बम्पर टिकट काट्नको लागि लोभी न लोभी भयो भने, मण्डली आफै क्यासिनो गयो भने ऐना चाहिँ को बनिने फेरि? ऐना चाहिँ को बनिने? यसर्थ मण्डलीले ऐना बनिनुपर्छ, अनि प्रेरितले मण्डली ऐना बनाउनु पर्छ, अनि अगमवक्ताले मण्डली ऐना बनाउनु पर्छ, प्रचारक पास्टरले मिलेर मण्डलीलाई ऐना बनाउनु पर्छ, बाइबल शिक्षकले मिलेर मण्डलीलाई ऐना बनाउनु पर्छ। ऐना बनाउने जिम्मेवारी हामीले पाएका छौँ। अब अगुवा अगुवा आफै मिलेन भने मण्डलीको ऐनालाई बनाउनु त कता हो कता हो, मार्तोल ल्याएर ठङ्की ठङ छर्ल्याम्म बनाउँदा मण्डली बनिने कुरा आएन। ऐना फुटेपछि ऐनाले के भूमिका निभाउँछ होला? अनि आज परमेश्वरले क्वेसन गर्दैछ मण्डलीलाई, तिमीहरू फुटेको मण्डली कि तिमीहरू जुटेको मण्डली सोध्दै हुनुहुन्छ। यसर्थ जबसम्म मेलमिलाप आउँदैन अगुवाहरूमा, जबसम्म पास्टरले प्रेरितलाई घरमा बोलाएर कफी खुवाउँदैन, जबसम्म बाइबल शिक्षकले पास्टरलाई अङ्गालो मार्दैन, जबसम्म प्रचारकले 50 घर आत्माहरू ल्याएको पास्टरलाई दिँदैन, तबसम्म त्यो मण्डली फुटेको हो, जुटेको होइन। आफ्नो जिम्मेवारी निभाउन, बेहोरा नदेखाउन। परमेश्वर भन्नुहुन्छ बेहोरा नदेखाउन, बेहोरा नदेखाऊ, तिमीभित्र म छु, तिमीभित्र म छु। पहिलो कोरिन्थी 3:16 तिमीलाई थाहा छ, तिमीभित्र म छु।
तिम्रो शरीरभित्र म बास गरेको छु, अब बेहोरा नदेखाऊ, अब मिलेर देखाऊ, बाजेर होइन, विरोध होइन, निन्दा नगर। त्यो भित्र पनि मै छु, तिमी भित्र पनि मै छु। निन्दा चाहिँ फेरि कसको गरेको? त्यो भित्र म छु, म भित्र पनि म भित्र पनि परमेश्वर हुनुहुन्छ, ऊ भित्र पनि। अब निन्दा चाहिँ कसको गर्नु, विरोध चाहिँ कसको गर्नु? हामी यीशुको रगतले धोइएका मानिसहरू हो। किन कम्पिटिसन पर्नु? सँगसँगै बनाउन, कसको यहाँ के खाइदिनु छ र? यसर्थ परमेश्वरको आत्माले भन्नुहुन्छ, ड्रेसिङ ऐना जस्तो मण्डली बनाऊ, बनाउने होइन भने नत्र भने व्यापारमा जाऊ। मण्डली व्यापार होइन फेरि, नत्र भने तिमी धनी हुने इच्छा गर्छौ भने मिनिस्ट्रीमा नआऊ, मिनिस्ट्रीमा नआऊ। साँच्चीकै मिनिस्ट्री गर्ने हो भने लोभ र लालच बेगर आऊ, घमण्ड बेगर आऊ, मेलमिलापको छाती लिएर आऊ, अङ्गालो लिएर आऊ, परमेश्वर भन्नुहुन्छ। यसर्थ आजको साँझमा परमेश्वरको आत्माले हामीलाई भन्नुहुन्छ, मण्डली साँच्चीकै बनाउने हो भने पेवा नबनाऊ। पेवा होइन, मण्डली मान्छेको पेवा हुँदैन, मण्डली परमेश्वरको मात्रै हो। मेरो नभन पास्टर महोदय, मण्डली मान्छेको हुँदैन, मण्डली परमेश्वरको मात्रै हो, तपाईँको होइन। त्यो तपाईँ कति वर्ष बाँच्नुहुन्छ अरे पृथ्वीमा र तपाईँको हुन्छ त्यो मण्डली। मेरो होइन, मण्डली हाम्रो हुन्छ। यो शब्द फेर्नुपर्छ, यो शब्द फेर्नुपर्छ। मेरो हुँदैन, हाम्रो हुन्छ। हाम्रो भएपछि सबैले मिलेर गर्छ, मेरो हो भने एक्लै हुन्छ फेरि। यसर्थ आज कतिवटा मण्डलीमा पास्टरहरू किन एक्लै भयो? यो पनि मेरो, त्यो पनि मेरो, मेरो भन्दा सबै बिग्रियो। हाम्रो भनौँ न, मण्डली बनिँदै जान्छ। परमेश्वरले हामीलाई सहायता गरो। ड्रेसिङ ऐना बनाउँदाखेरि एकजनाको जिम्मेवारी होइन रहेछ। एफिसी 4:11 आधारमा 5 जनाको जिम्मेवारी रहेछ। र नै तपाईँले 5 फोल्ड 2 मिनिस्ट्री थाल्नु भएको होला। अब कुरा चाहिँ के हो, जे देख्यो त्यही नै देखाउँछ। हामीले बनाएको मण्डलीले पनि समाजको अनुहार देखाउनु पर्यो, समाजको व्यवहार देखाउनु पर्यो। समाज फोहोर छ, ऐनाले देखाउनु सक्दैन। समाज ओह्रालो गएको छ, मण्डली यस्तो बनाउनु पर्यो, समाज ओह्रालो गएको छ, ओह्रालो गएकै देखाउनु पर्छ मण्डलीले। समाज लोभी छ, लोभी नै देखाउनु पर्छ मण्डलीले। समाज स्वार्थी छ, स्वार्थी नै देखाउनु पर्छ मण्डलीले। समाज अत्याचारी नै देखाउनु पर्छ मण्डलीले। तर पहिले बनिनु पर्यो फेरि मण्डली। दुई तिनवटा बनिँदैन, तिनवटा फन्ड जम्मा गर्दा त मण्डली हुँदैन। मण्डली ऐना हो, मण्डली ऐना हो। त्यो पैसासँग मतलब छैन मण्डलीलाई। मण्डलीलाई चेयर र चौकी र कुर्सीसँग मतलब छैन मण्डलीलाई। मण्डली आत्मा हो, मण्डली आत्मा हो। त्यसले गर्दा ड्रेसिङ ऐना नै बनिनुपर्छ मण्डली। यसर्थ अगुवाहरू होसियार, बनाउँछु भन्नेहरू होसियार। कसैको 9 घर 10 घर चोरेर लगेर बनाउँदा मण्डली बनिँदैन। यसर्थ मण्डली भनेको चाहिँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। हामी उपस्थित भएर मेलमिलापको साथमा अँगालोमा अँगालो कस्यो भने मात्रै अगुवाहरू मण्डली बनिन्छ। यसर्थ अब त्यो काम पो पहिले गरौँ न हौ, त्यो काम पो गरौँ न पहिले। के को या झमेला, तेरो र मेरो को कुरा छोडिदिउ न। त्यो त संसारको मान्छेले गर्छ, हामीले होइन। हामी येशूको रगतले पखार हो, हामी वचनले पखालिएको हो। हामी नै त र ममा गऱ्यो भने बनाउने कसले? बनाउने चाहिँ कसले? यसर्थ परमेश्वरले हामीलाई ऐना बनाउनको लागि बोलाएपछि हामी ऐना नै बनाउन, पीडा नबनाउन हो। पीडा नबनाउन मण्डलीलाई, कुर्सी नबनाउन मण्डलीलाई, ऐना नै बनाउन, वारपार देख्न सक्ने पारदर्शी, ट्रान्सपेरेन्ट। यहाँ के खानु छ? यसर्थ प्रभुलाई धन्यवाद हो। त्यस्तो मण्डली बनाऊ, त्यो चाहिँ ऐना हो। तर ऐनालाई ऐनाकै भूमिका निभाउन दिनको लागि पछाडिपट्टिको गत्ताको ठुलो भूमिका छ। गत्ता बेगर ऐनाले केही गर्नै सक्दैन। फेरि गत्ता बेगर, गत्ताले आफ्नो भूमिका निभाएन भने ऐनाले केही गर्न सक्दैन। अनि पछाडिपट्टिको गत्ताको भूमिका चाहिँ के हो त भन्दा, गत्ता चाहिँ लुकेर भूमिका निभाइदिनुपर्छ। फेरि फ्रन्ट लाइनमा देखा परेर भूमिका निभ्दैन, गत्ताले लुकेर भूमिका निभाउनुपर्छ। ऐना विश्वासीहरू हुन्, गत्ता चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक पछाडिपट्टि लुकेर भूमिका निभाउँदा मात्रै ऐनाको भूमिका निभ्छ। एकपल्ट म नेपालमा थिएँ, बिहान जुरुक्क उठेँ अनि मलाई मेरो केस यो सिउँदो यसो फर्काउनु थियो र त्यो घरमा बसेको बहिनीलाई मैले बहिनी मलाई एकछिन तपाईँको भित्र कता ऐना छ भने दिनुहोस् न भने एहे एहे गर्यो। मैले एहे एहे मागेको होइन, ऐना मागेको। तर बिचराले एहे एहे गर्यो। अनि मैले पनि सोचेँ बा मैले ऐना नभएको घरमा ऐना मागेको जस्तो लाग्यो र पनि चुपो लागे, एहे एहे गर्दै भित्र पस्यो। अनि भित्र पसेर बाहिर ल्यायो है, एउटा ऐना चाहिँ ल्यायो। फेरि एहे एहे गर्दै मलाई ऐना दिन्छ। मैले एहे एहे मागेकै होइन, ऐना मागेको हो। तर त्यो घरको माइला छोरा एकदमै बदमास रहेछ। फुर्सदको बेलामा ऐनाको पछाडिपट्टिको त्यो रातो रङ त खुर्केर काम नलाग्ने बनाएको रहेछ नि त। पछाडिपट्टिको रातो रङले ठुलो भूमिका निभाएको थियो, त्यो त खुर्केछ। अनि त्यो बहिनीले लिनुहोस् अङ्कल ऐना भन्यो। मेरो पालो टाङ्ग्यो, रेडी छ, ऐना पाइहाले। अब केसको सिउँदो काट्नु पर्यो भनेर ऐना हेरेको त सिधै भुइँ पो देख्छु। ए बाबा, अब भुइँ हेर्नुको लागि त मलाई ऐना चाहिँदैन नि, ऐना त मेरो अनुहार हेर्नको लागि चाहिएको। तर त्यो दिन ऐनाले काम गरेन। अनि आज पनि कतिवटा मण्डलीमा न प्रेरित छ, न अगमवक्ता छ, न प्रचारक छ, न पास्टर छ, न बाइबल शिक्षक छ। पनि भइहाल्यो भने पनि पाँचैजना बाजेको बाजेकै छ। त गत्ताको भूमिका चाहिँ निभाएन भने ऐना बनिँदैन। यसर्थ फाइभफोल्ड मिनिस्ट्रीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, प्रेरितहरूको पनि ठुलो छाती हुनुपर्छ, अगमवक्ताको पनि ठुलो मुटु, पास्टरको त झन् अलिक निकै ठुलो मुटु हुनुपर्छ। सबैलाई अँगाल्नु सक्ने पास्टर चाहिँ परमेश्वरबाट पठाइएको पास्टर हो। प्रेरितलाई खेल्ने पास्टर हुँदैन र अगमवक्तालाई इन्कार गर्ने पास्टर हुँदैन। बाइबल शिक्षकलाई एकपल्ट पनि पुलपिट नदिने हुन सक्दैन। प्रचारकलाई सुसमाचार प्रचार गर्नको लागि नपठाउने पास्टर पास्टर हुन सक्दैन। अनि त मण्डली बढ्दैन त, अनि त मण्डली बढ्दैन। यसर्थ गत्ताको भूमिका चाहिँ 5 प्रकारका अगुवाहरूले निभाउनु पर्छ। चुपचाप मैले कुर्सी पाइनँ भने पनि, मैले पुलपिट पाइनँ भने पनि, पुलपिट ठुलो कुरो होइन, संसारमा सुसमाचार सुनाउनु ठुलो कुरो हो। आइतबारे पुलपिट ठुलो कुरो होइन, गाउँ गाउँ प्रभुमा ल्याउनु ठुलो कुरो हो, सहर सहर हल्लाउनु ठुलो कुरो हो, अनि समुद्रको किनारमा भएका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु ठुलो कुरो हो। अन्त यो कुरा बुझ्यो भने त्यो मान्छे म्याच्युर हो, त्यो मान्छे परिपक्व हो, अनि ऊ सबैसँग मिल्न सक्छ। उसलाई सानो कुरामा झगडा पऱ्यो भने ऊ केटाकेटी खेलाइची गर्दैन प्रेरितहरूले। यसर्थ परमेश्वरलाई धन्यवाद होस्, त्यस्ता प्रेरितहरू, त्यस्ता अगमवक्ताहरू, त्यस्ता पास्टरहरू जन्मोस् हाम्रो गाउँमा, जन्मोस् हाम्रो जिल्लामा, जन्मोस् हाम्रो प्रदेशमा, जन्मोस् हाम्रो राष्ट्रमा। अनि यसो मेरो आग्रह छ, वचन सुन्दै गर्नुहुने प्रियहरू, तपाईँहरूमध्ये कतिलाई परमेश्वरले ठुलो मनको प्रेरित हुनको लागि बोलाएको होला, ठुलो फराकिलो छाती भएको अगमवक्ता हुनको लागि बोलाएको होला। तपाईँलाई कतिजनालाई फिलिपलाई जस्तो, डाक्टर बिली ग्रामलाई जस्तो, लुइस पलाउलाई जस्तो सुसमाचार प्रचारको लागि 185 वटा देशहरूमा सुसमाचार सुनाउने डाक्टर बिली ग्राम जस्तो बोलाएको होला। सानो मण्डलीमा झगडा पर्दै नबस्नुहोस्। परमेश्वरले तपाईँलाई ठुलो क्षेत्र दिइसक्नु भएको छ, जानुहोस्। कसैले दियो भने थाप्नुहोस्, नमाग्नुहोस्, तर दिएको कुरा चाहिँ नछाड्नुहोस्, अगाडि बढ्नुहोस्। किनभने सारा संसार 7 अरब 20 करोड मान्छेले येशूलाई चिन्छ विश्वभरि। यसर्थ फाइभफोल्ड मिनिस्ट्री, जुम मिनिस्ट्रीले यो कुरा बुझेको छ, गत्ताको भूमिका निभाउनेछ अगुवाहरूले। अब गत्ता र फ्रेमलाई बेग्लै बेग्लै हो, दुईटालाई एउटै बनाउनको लागि फ्रेम चाहिन्छ। वरिपरि फ्रेम छैन भने गत्ता एकापट्टि, ऐना अर्कोपट्टि लड्छ, ड्रेसिङ ऐना हुँदैन। ड्रेसिङ ऐना हुनको लागि गत्तालाई पनि छेउमै ल्यायो, ऐनालाई पनि छेउमै ल्यायो, दुईटालाई टाँस्नुको लागि त जोड्नु त पर्यो। वरिपरि अनि त्यो फ्रेम चाहिँ को हो त भन्दा त्यो फ्रेम चाहिँ स्थानीय मण्डलीका एल्डर ग्रुप चाहिँ फ्रेम हुन्। अनि तिनीहरू छ भने प्रेरितलाई पास्टरसित, पास्टरलाई बाइबल शिक्षकसित, बाइबल शिक्षकलाई प्रचारकसित, प्रचारकलाई अगमवक्ता, पाँचैजनालाई एल्डरले फ्रेममा हालेर जोगाएर राख्छ। तर खुसीको कुरा चाहिँ के हो भने एल्डर भनेको एउटा सेतो केस खुलेको होइन, आत्मामा, सङ्गतिमा, वचनमा, अनुभवमा अनि परमेश्वरको उपस्थितिमा परिपक्व भएको व्यक्तिलाई चाहिँ एल्डर भन्छ। त्यस्ता एल्डरहरूले चाहिँ यो अगुवाहरूलाई एउटै बनाउन सक्छ। त्यस्तो एल्डर चाहियो। अब गाउँ गाउँमा, बजार बजारमा, सहर सहरमा हामी परमेश्वरलाई प्रार्थना गरौँ। परमेश्वर दिनको लागि रेडी हुनुहुन्छ। परमेश्वरलाई हामी ताली बजाएर स्वागत गरौँ। पठाइदिनुहोस् त्यस्ता प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक पठाइदिनुहोस्। अनि हामीलाई एल्डरहरू, प्रेम जस्तो एल्डरहरू पठाइदिनुहोस्। इजरायलमा पनि, युएसएमा पनि, युकेमा पनि, भारतमा पनि, नेपालमा पनि, अस्ट्रेलियामा पनि, विश्वको कुना कुनामा। तपाईँको प्रार्थना परमेश्वरले सुन्नु भएको छ भन्दा भन्दै मेरो मेसेज सकियो। जय मसीह।
आमेन।